आज फेरि एक नम्बर हाम्रो जङ्गलमा, गोल्डन एक नम्बर जङ्गलमा चाहिँ अजिङ्गर साँप
टाउको चाहिँ यो उयो कस्तो है?
बुढी
खाल्डोमा
ए नर न नरिसाउनु, त्यो धेरै रिसाउँछ कि पैसा।
यसरी फसेर बसेछ।
के गर्दैन।
अब निस्किन नसकेर यत्रो छ होइन यो छ नि त्यो।
यो बोल तपाईँ लामो।
यहाँबाट चाहिँ हामीले यसरी निकाल्न लागेको छौँ साँपलाई चाहिँ।
मन
देखाउन।
अनि हुन्छ होइन।
यसरी चाहिँ हामीले चाहिँ साँपहरू निकाल्न लागेको छ। मेन यहाँ छ हाम्रो रोहित,
यो कहाँबाट आएछ फेरि?
हाम्रो उता टोली रोहित
उता डोली, हाम्रो जीवन
12 बजिरहेको क्या हो?
जीवन श्रेष्ठ
श्रेष्ठ, यहाँ विमल खड्का, यहाँ भाइहरू सबैजना,
बाँधे गर।
बिस्तारै एकदम
टाउको चेप सुरुमा।
बोरालाई पर्छ बाहिर
हाम्रो अनेस गिरी र हाम्रो रोहित बस्ने समात्नको लागि गइरहेको छ।
त्यो मनिष
होइन पहिला तलै जा न, तलै जा,
भाइ अलिक उता भाइले ल्याउनु पर्छ नि।
टोक्दै एकचोटि त्यसले बिस्तारै घुमा न, बिस्तारै
त्यसले बिट हान्छ नि, बिट हानिहाल्छ नि यार।
सँगैन मैले जस्तो दिइरहेको
बिस्तारै
बोरा
छु।
के हो त?
ऊ टोकिँदैन।
बिस्तारै घुमा न, बिस्तारै, के गर्दैन, बिस्तारै।
छोरीले
त्यसले केही गर्दैन कि
हो, अलिकति तान, अझै तान,
अझै तान्नुपर्छ है अझै।
होइन त
लौरो अझै तान, टाउकोमा चेप्न मिल्दैन भने।
ल
ए नभाग्न, के हुँदैन भने।
को
ए त्यसले के गर्दैन कि टाउको बिस्तारै।
नभए खेलाउन एकछिन।
एकछिन
होइन, खेलामा रिसाउँछ नि।
हो त्यहाँ अलिक अगाडि, अलिक भएन फेरि।
उफ्रे जा, तल जा, उफ्रे कसरी समात्नुपर्छ है,
अर्को लौरो हुन्छ।
दाबा मजाले दाबा।
राम्रोसँग भन्नु म त मनिष है,
घाँटीमा त्यसरी बिस्तारै
रोकै रोकै
मनिष राम्रोसँग भएन मलाई।
एकदम केयरफुल गरेर। ए कसरी
राम्ररी
ए म एक्लो हो
राम्ररी खान्छ है।
रोकै।
टोक्छ नि,
मजाले समात है पहिला तिमी अनि छोराबाट।
बोरा माथि
टाउको छेप्नु है भाइ,
जोस् न त अझ
सँगै होइन।
मजाले समात है निधार।
बिचमा सानो बिचमा बोरा फाल्नु
बोली ल्याउनु त।
बोरा ल्याउनु, बोरा।
भ्याउ धर्नु न त, त्यति लिएर आएन हुन्छ,
यतिकै हेर्छौ।
बोकेर लिएर आऊ, बोकेर लिएर आऊ, बोकेर लिएर आऊ न।
बोरा नि लिएर सक्छ।
ल्याउनु सक्छ तिमीहरूले?
ल छोडे फ्याले माथि फाल्यो।
ए टाउको छोडे भाइ,
ए छोड्दैन
10 किलो, यो 16-17 किलो होला।
कति अन्डा पार्ला मैले त्यो हात सुनेर त मैले त्यो अब गुनी निकाल्यो त्यसले।
यो भिडियोमा
बोरा अहिले सही समातेको यार, त्यसको
होइन अन्डा पार्ला हो के हो त्यो?
दोस्रो दिपक नेपाल
दाँतहरू त बाहिर निस्केको।
ए भाले रहेछ यो।
त्यसले के देखेको के?
भाले रहेछ रे, अब अन्डा पार्न लाग्यो भने
एक्कासी थाहा पाए भाले कि
यसरी समातेको हाम्रो अनेस गिरीले।
त्यसलाई खेलाउने कि समात्ने?
होइन
यता देखाउँ दुईजनाले,
उयो राख्ने
ल यता ल भयो है, ल यहाँबाट दिपक नेपालका छोराहरू है दुईटा चाहिँ।
छोराहरू त्यो चाहिँ त्यो दिजा गर्नु लागेको होला क्या।
कस्तो बल लगाएको
यसको बल लगाउँछ नि कहाँ चाहिँ, हेर्दा साँपको काँचुली चेन गर्नु लगाएर चाहिँ
त्यसले
कस्तो
अँ
भिडियो गरिरहेछ।
मुत्छ भनेर
सबैजना भएर चाहिँ साँपले रेस्क्यु गर्यो। यो लगभग
फोटो हान,
एउटा फुटेर हान्छ
फोटो हान्दैन बाबु यार। ए
फोटो हान न भन्छ।
उता टोलीहरू दुईटा कसलो छु नि भयो, ल हालौँ ल।
ल ल पुरा
कति किलो होला?
सुन्छ गएर छुन अब सुन्दैन।
ल हामीले यसरी रेस्क्यु गरेको यसलाई चाहिँ।
फोटो खिच्दैन जान
समाएर खिच्न फोटो
ब्यागै निक्ल्यो बाट
गनाउँछ के हो गुगो यसको लास्टै।
बिस्तारै हाल्दैन,
आमा यो धेरै दिन भयो यार, भोकै छ बिना
सक्छ सक्छ सर्दै
होइन
होइन मनिष,
हाल्ने के कहाँ खेला चाहिँ नगरौँ न।
ए मनिष टाउकोबाट होइन के ऊ चाहिँ यो छिरा नि सुरुमा।
पहिला यो पुच्छर हाल है,
ए यो छिरा नि यो
होइन पुच्छर हालेर टाउको छोड्ने पछि।
यो धेरै दिन भोकै छ यार यो।
त्यो कति दिन भयो छरेको यो
यो धेरै ठुलो हो नि यो, भोकले हो के।
भोगले हो कस्तो बनाएको यार यो?
त्यो।
म भन्दा पनि बढी बनाएको त।
अझै
तँ भन्दा पनि बढी
ल हामी सबैजना रेस्क्यु गरेँ
त्यो भन्दा बढी बनाएको
बोल्न पाउँछ भनेर
आज चाहिँ, हामीले रेस्क्यु गरेर सबैजनाले यसरी हामीले यो सबैजना भाइहरू मिलेर चाहिँ यहाँ एक नम्बर हाम्रो गोल्डन एक नम्बरमा चाहिँ रेस्क्यु गरेर यसरी आयो।
यो यो चाहिँ अब कसो गरेर बुझ्ने हो? जङ्गल बिचमा बिचमा लगेर छोडिदिउँ न।
यो चाहिँ धेरै भोकाएको रहेछ।
भोकाएर चाहिँ यो कति धेरै दिन भयो होला कि खसेको, मलाई लाग्छ
धेरै दिन भइसक्यो दाइ।
त्यो खाल्टोमै धेरै दिन
यो हप्ता दिनभन्दा माथि भयो खसेको, त्यसले गर्दा
भयो भयो। यसो भोकले छ नि पेटै ट्याप
बाइकमा आएको हामी। ल हामीहरू चाहिँ उताबाट साँपलाई रेस्क्यु गरेर चाहिँ हामी यहाँ
तिनजना चुमचुम भेटाइदिए।
नहोला क्या, नदेख्ने होइन,
ज्ञानसेटमा यहाँ आएको छौँ। अब यहाँ आएर अब यहाँबाट फेरि हामी छोड्नेछौँ।
शङ्का त लागिरहेको थियो, कोही भनेर।
यसको लागि हाम्रो जीवन त्यहाँ जीवन श्रेष्ठ उहाँ चाहिँ त्यहाँ जानुभएको छ।
त्यसले हामीले सेल्फी गर्नु
सबैजना आएको छ,
मलाई त शङ्का त लागिरहेको थियो।
कोही छैन क्या टोली यहाँ, सब बस्तीमा हो क्या।
सबैजना यहाँ पुऱ्याउन आएको छ साँपलाई। अब यो साँपलाई चाहिँ अब यो छोडिसकेपछि
120 रुपियाँ थियो झरेको थियो, 120 कि 40 रुपियाँ
कहाँ
हामी फर्किन्छ फेरि।
यहीँ राखेको थिएँ। अहिले मोबाइल निकाल्ने बेला
ए हो।
कहाँ हो त्यही जानु भन्दैन
अनि कान्छ तैँले आज रेस्क्यु गर्यो होइन,
टाउको
ठिकै छ।
अनि तँलाई कस्तो फिल भयो त नि?
हजुर देखेको किन बोराएको नि
कसैको ज्यान बचाउनु नि ठुलो कुरा हो क्या दाइ।
त्यसले त हान्छ त यो माथि त फेरि अन्डरमा आउँछ।
गुड। यस्तरी यहाँ बोरामा छ, त्यसले बनाउनु फ्याँक्छ अरे क्या, हिजो भनेको थिएन नि त उयो दिपक
कस्तो गना भइदियो यो?
बनाउने होइन, यो धेरै दिन भइसकेको छ त्यो भित्र।
नेपालले। यो बिचरा यो कस्तो भने यहाँबाट चाहिँ रेस्क्यु गरेर चाहिँ यहाँबाट ए हात नगर न
ए मनी त्यो खनाइदियो न यहाँ, खनाइदियो।
एकछिन भिडियो नबनाउनु न त, यहाँ समाउनु
किन समाउनु भयो?
ए होइन बाहिर निकाल्दैन, हात नगर, हातमा हाल्ला।
यस्तो हुनुपर्छ त्यसलाई त, टोक्नुलाई त।
ए मनी बोराबाट खला त खनाइदिएन
खनाउँदैन,
ए बाहिर निक्लेर नि लट्ठी च्यापेर समाउनु मिलिहाल्छ टाउकोमा।
त्यतिखेर म त अर्को ताली गर्न खोजेको हो कि।
छोड्दैन, छोड्दैन भनेको,
बाहिर निकालेर लट्ठी च्यापेर निकाल्नु मिलिहाल्छ नि।
अहिले भेट्छ अहिले
पकाउनु किन त्यो भित्र हात हाल्ने?
लठी कहाँ छ त?
ए यत्रो लट्ठीले टाउकोमा यसरी च्यापेपछि समात्नु मिल्दैन यसरी।
छोड्दैन भनेको कस्तो।
टाउको होला क्या त्यहीँ।
समात्न खोज्दैछ अझै पनि।
टाउको भेटिसकेको
ए केटाहरू कुरो बुझ्नु भएन भाषालाई यार, जबरजस्ती छ तिनीहरू।
भित्रबाट हाल्न हात लो
अनि अस्तिको के नेपाल बोलाउनु नपर्ने रहेछ नि, यिनीहरूलाई आदेश दियो भने
आ गरेकै
बा यिनीहरू त्यस्तो
पैसा यिनीहरूले कमाउने।
साँपलाई मैले मन लाग्छ जति बनाइसक्यो यिनीहरूले नि।
टाउको निकाले।
हो यार।
कस्तो गनाएको
च्याप्पसँग
यसरी चाहिँ अब यसलाई रेस्क्यु
तर छोड्दाखेरि यसरी छोड्ने भने बोराबाट निकालिदिनु पर्थ्यो, दामी हुन्थ्यो।
होइन दाइले समाउनु
तर यो धेरै दिन भइसक्यो
के हो त्यो
सबै भनेको
गनाएको लास्टै।
फर्काइसकेको छ क्या त्यसलाई।
अलिक टाउको राम्रो समात हौ, म चाहिँ बच्चा रहेछ यार यो,
आँखाको कतला सल्ला उडाइसक्यो।
बच्चा होइन दाइ, बुढो हो दाइ।
कहाँ समाउनुपर्छ?
यसले कता फेर लागेको छ यार?
झ्याप्प ताले अलि
अलिक च्याप्प समात।
अलिक मुनि अलिक बेसरी समाउनु,
हामी चाहिँ पछाडि भन्नुपर्छ कि फोटो पछाडि साथै समाज आइज गएर पछाडि
तर यो केही छैन त यार, कुनै यो भिडियो नबनाउनु।
यो मर्न लागेको के छ यो नि भाले रोक्नु है।
यो चाहिँ हामीले चाहिँ रेस्क्यु गरेर चाहिँ यसरी हामी छोडिरहेको छौँ।
ल हाल्नु भयो
यहाँ हाम्रो गेमसिप ल्याएर चाहिँ यसरी यो
जाँदैन जहाँ लगाइदिनु।
मऱ्यो क्या यो त?
मरेको होइन है।
यो चाहिँ धेरै
होइन कम फाँसिन्छ यो।
यो चाहिँ अब मलाई लाग्छ यो त्यो खाल्डोमा चाहिँ,
होइन पानीतिर जानु
धेरै
त्यो बोर्डिङको खाल्डोमा चाहिँ मेरो विचारमा हप्ता दिन अगाडि नै खसी जस्तो लाग्छ।
हो।
धेरै गनाइसक्यो यो।
त्यसले त्यो प्लेटमा पानी सरेको
अब यसको लागि के भयो कसो भयो भनेर यसो जीवनले के भन्यौ न। ल हाम्रो रोहित बस्नेत भाइले चाहिँ उनीहरूले अनि हाम्रो अनिस गिरीले रेस्क्यु गरेको हो।
उठाएर फालिदिनु पानीतिर, पानीतिर फालिदिनु बरु।
अनि अहिले चाहिँ यो साँपको बारेमा उसले रेस्क्यु गर्दाखेरि उसले रेस्क्यु गरेको कुरा केहीहरू यो साँपको बारेमा भन्छ, यो कसरी रेस्क्यु गरेर यहाँ ल्यायो भनेर।
बोकेर फालिदिनु पानीतिर। छु म यार
ल ल रोहित भन्दा त
यस्तो हो
नमस्कार, मेरो नाम चाहिँ रोहित बस्नेत, म चाहिँ आरआरटीको सदस्य। हजुर, हामीले चाहिँ यसरी सजिलोले समात्यो भनेर चाहिँ हजुरहरूले चाहिँ यसरी चाहिँ जुनै पनि साँपहरूलाई चाहिँ यसरी नसमाइदिनु होला। अनि अहिले गर्मी मौसम छ, अब घर घरमा साँपहरू छिरिरहेको छ, सबैजनाले चाहिँ झुल लाएर सुत्नु होला राति चाहिँ।
त्यो अझै
अनि सबैजना यसरी चाहिँ कहिले पनि यसरी ट्रेनिङ नलिएको मान्छेहरू चाहिँ यसरी चाहिँ साँपलाई चाहिँ नसमात्नु होला। यो चाहिँ एकदम जुनै पनि साँप चाहिँ समाउने बेला अलिक रिस्क हुन्छ।
नडराउनु न यार सचिव साहब, पानीमा जान्दैन पानी खाँदैन
त्यही भएर चाहिँ म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ जुनै पनि साँप चाहिँ कुनै पनि साँप चाहिँ नसमात्नु होला, आफूलाई जानकार छैन भने चाहिँ नसमाइदिनु होला।
पानी हो
यो।
हस् त।
अहिले जङ्गलमा चाहिँ।
ताली बजाउ एकचोटि ल।
यो चाहिँ गाउँ जङ्गलमा चाहिँ यो डढेलो लागेको भएको कारणले चाहिँ अहिले चाहिँ गाउँकोतिर छिरिरहेको छ।
त्यो कट गर
अनि यो चाहिँ धेरै हेर्नु न यहाँ देखाउनु न, यो चाहिँ
दुर्लभ छ
जा जा कान्छ जा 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 नागराजा भन, जा नागराजा भन।
धेरै भएको छ। यो चाहिँ 10-15 दिन चाहिँ भएको होला यो, त्यही भएर पनि यो केही यस्तो छैन।
कति फिट छ मनिष यो? मनिष छ?
यो
यो 12 फिट जति होला यो।
कहाँ बाह्र पुग्छ है
10 फिट जति होला, 10 फिट होला, 10 फिट चाहिँ छ,
के गर्ले फेरि यस्तो गर्छ नि।
2 फिट पनि हालिदिने नि।
10 फिट चाहिँ छ कि पानी खान्छ कि
त्यसलाई पानी दिनु लाग्यो, पानी
पानी
जान्दैन नागराजा।
नागराजा भन, नागराजा भन।
ओ भ्यागुता भ्यागुता नि खान्छ अब।
यसले भ्याएको पनि पाउँछ अब।
ल
अब यो बस्छ भ्याएको
जा कान्छ जा,
अब बस्यो अब।
पनि पाउँछ यसले।
खै फाँसिने हो नि,
पानीमा
ल गयो है, बाई
पानी भएपछि त
कहाँ पुग्यो?
बाई, तेरो जिन्दगी राम्रो होस्, सुख होस्, यति नै हो।
अब निस्किँदैन बाहिर।
बेलुका घाम ताप निक्लिन्छ।
अब हामी पनि अब फर्किन्छ होइन, अब हामीले हालिदिइसक्यो यहाँ।
यता खान्छ। ए
तर दामी तँले रेस्क्यु गरे
साँप कहाँ गयो थाहा?
त्यहाँ
केटा, खुसी लाग्यो है।
ल सबैलाई धन्यवाद है। ल यो परिचय कसको यो?
सबैलाई धन्यवाद है केटा।
ए हेर्नु फालिदिनु अब।
ए कहाँ यार?
यतै हो दामी
हामीले चाहिँ अब त्यहाँ एक नम्बर गोल्डन एक नम्बरबाट चाहिँ हाम्रो अजिङ्गर साँपलाई चाहिँ ल्याएर चाहिँ हामीले रेस्क्यु गरेर यहाँ राख्यौँ।
मनी तर पानीमा बजाउँदैन नि धेरै।
यसको विषयमा केही भनिदिनु न, कसरी रेस्क्यु गर्यो, के गर्यो, यसको लागि बच्नको लागि के गर्नुपर्छ मान्छेलाई भनेर यसो अलिक गरिमानी नै आइरहेको छ।
के गर्नुपर्छ कसरी के
नमस्ते, म चाहिँ जीवन श्रेष्ठ, सुनखरी उपभोक्ता समितिको सचिव। र हाम्रो विशेष भाइले फोन गरेर चाहिँ गलानमा चाहिँ अजिङ्गर खाल्टोभित्र छ भनेर फोन गर्यो। निकै 3-4 चोटि नै फोन गर्यो। त्यसपछि मैले हाम्रो आरआरटीका भाइ रोहित बस्नेतलाई गएर यसो बुझ्न पठाएँ। वास्तवमा यो खाल्टोमै रहेछ र विमल खड्का पनि साथीले पनि जानकारी गराएको थियो कि यहाँ चाहिँ केही बिहानदेखि नै अजिङ्गर चाहिँ यो भित्र खसेको छ भनेर। र अहिले हाम्रो रोहित भाइ र अनिस गिरीले चाहिँ बिस्तारै सहजै उनीहरूले ट्रेनिङ नलिए तापनि ट्रेनिङ लिएको जतिकै गरेर चाहिँ अलिकति रिक्सै लिएर चाहिँ त्यो भित्रबाट हामीले निकालेर चाहिँ अहिले पर्सा राष्ट्रिय निकुञ्जको यो हाम्रो पोखरीमा हामीले अहिले दियो। यो चाहिँ विशेष किन अहिले किङ कोब्रा जस्तै यो अहिले अजिङ्गरहरू बाहिर निस्केको भन्दाखेरि धेरै क्षति भएर जङ्गलमा धेरै आगो लागेर चाहिँ त्यहाँ बस्न नसकेर उसको आहाराहरू नपाएकोले चाहिँ बस्तीमा गएर चाहिँ बसेको हुनाले अहिले यो महिना मलाई लाग्छ असारसम्म चाहिँ धेरै यो सर्पहरू निस्किन्छ।
गर्मी भइरहेको चिसो होला पानी त है।
त्यसले गर्दा सबैजना सतर्क हुनुहोला र कसैले पनि अघि रोहित भाइले भने जस्तो जान्ने भएर चाहिँ आफैले समातेर रिस्क गर्नु चाहिँ नखोज्नु होला, किनभने यसले टोक्यो भने पनि त धेरै दुखाइ हुन्छ, धेरै ब्लिडिङ हुन्छ।
जनावरहरूको लागि है।
अब विष त नलाग्ला तैपनि धेरै दुखाइ हुन्छ। त्यहाँ फेरि अनि अलिकति कोही त फेरि होपलेस भएर पनि होइन ज्यान गुमाउन सक्छ। त्यसैले यस्ता चिजहरूलाई चाहिँ समात्नुभन्दा पहिला हामीलाई जानकारी गराउनु होला समितिलाई, अथवा हाम्रै सिबिपीका आरआरटीका साथीहरू छन् उनीहरूलाई जानकारी गराउनु होला। अनि हामी आउँछौँ, हामीले पनि सकेन भने हामी निकुञ्जको कर्मचारीहरूले बोलाउँछौँ। निकुञ्जको कर्मचारीले पनि सकेन भने हाम्रो दिपक नेपाल अस्ति आउनुभएको थियो, उहाँको हाम्रो नम्बर हामीसँग छ। किङ कोब्रालाई चाहिँ सकेसम्म तपाईँहरूले नछोइदिनु होला र गोगनलाई पनि नछोइदिनु होला भन्दै मेरो भनाइ यहीँ समाप्त गर्छु।
ल जोरदार एकचोटि
धन्यवाद। के मिस्टेक भयो भने कट गरेर।
सिधा गरेर खिच।
अलि मिलाएर अलिक तल गर खुट्टा।
नभए ल।